पानी पर्यो। Hello and welcome back to my vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेको छु। अनि आज चाहिँ अलिकति पानी परेको छैन, अनि त्यही भएर अब आज हामी जाँदैछौँ राइड। अब कति यो पानी पर्ने सिजनमा खासै राइड जान चाहिँ पाएको छैन, त्यही भएर भ्लग पनि हाल्न पाएको छैन। त्यही भएर हामी आज जाँदैछौँ राइड। आज चाहिँ कस्तो अलिकति क्लाउडी क्लाउडी चाहिँ छ जे होस्, तर पानी चाहिँ भरे बेलुका चाहिँ पर्छ होला, तर अहिलेसम्म चाहिँ परेको छैन। ओइ नगर न, एकछिन नडिस्टर्ब नगर। अब चाहिँ हामी बाँकी कुरा भिडियोमा गर्दै जानेछौँ होइन। अहिले चाहिँ let's go, let's go. अब चाहिँ हाम्रो राइड सुरु हुँदैछ, मजा आउनेवाला छ। कति पछि जान पाइरहेछ भोलि। पेट्रोल चाहिँ हाल्नुपर्ने रहेछ। बालो बालो छ, पानी हालेर जान्छु। के भयो मेरो बाइकलाई? पिकअपै दिँदैन त हौ। गाह्रो छ, गाह्रो छ बाइकको बारेमा। आज त पिकअपै दिइरहेको छैन यार। सबले हेर्छ नि। पानी हाल्छु भनेको मान्छेले हेरेर सिधै आइदियो। कहाँ गयो? कस्तो पिकअपै नदिए जस्तो भइरह यार। गाइस, हामी चाहिँ अब आज जाँदैछौँ यता नगरकोटपट्टि राइड, किनकि टाढा जान त सम्भव छैन यो रेनी सिजनमा, त्यही भएर। अनि बाइक चाहिँ आज अलिकति पिकअप नदिए जस्तो भइरहेछ यार, के भइरहेछ? मलाई त बजाएन होला। झनै चिप्ल्या बाइक यार, बाइक के भइरहेछ? पेट्रोल हालेर जानुपर्ने गयो। अर्को पेट्रोल पम्प छ कि छैन? मामुले। Oh shit. ओ, यताबाट रहेछ भने चाहिँ यता पेट्रोल पम्प छ। Let's go. कुदाउन मजा आइरहेको छ जे होस्। अलिकति कुदाउन नपाएर एक्कासी कुदाउन पायो भने फेरि फिलै छुट्टै आउँछ क्या। तर अब यसको चाहिँ अलिकति बालुवाहरू सफा गर्नुपर्ने छ है, हिलो हिलोहरूले। अस्ति अलिकति नजिकै जाँदा पनि कस्तो हिलो भएछ। साउन्ड चाहिँ मिठो छ क्या, यति थोरै बटार्दा त कस्तो मिठो आइरहेछ। बेला बेलामा वार्म अप दिइराख्नुपर्छ नि त बाइकलाई, राखिरहँदा फेरि यसलाई नै गाह्रो होला। मेसिनरी चिजहरू त है, फेरि कुदाउन मजा पनि आउँछ कि बेला बेलामा राइड निस्किँदा। आज चाहिँ अलिकति पानी पऱ्यो होइन, बाटो पनि खाली खाली रहेछ। पहिला बच्चा भन्दा नि पहिला पहिला चाहिँ यहाँ आउँथ्यो कि स्पोर्ट्सहरू खेल्न आउँथ्यो। अहिले त अलिक ठुलो भएदेखि त आएको थिएन यार।
अलिकति नगरकोट जाने पनि 3-4 ठाउँ बाटो छ नि त, अलिक कुदाउन मिल्ने नमिल्ने। अब पहिला पहिला उतापट्टि सातो बाटोतिर त अब अलिकति स्पिड लिमिट राखेको छ, यतातिर त खासै राखेको छैन, जति कुदाए पनि भयो, टेन्सन पनि भएन। नत्र फेरि है अहिले युट्युब भिडियोकै चक्करमा ट्राफिक मामाहरूले नै पुरा एडिटिङ गरेर है हालिदिँदो रहेछन्, गाह्रो छ, केही गर्नै पर्दैन। अहिले एउटा मात्रै हात छोडेर भिडियो बनाओस् त, इजी समातिदिन्छ। निफा भन्दै अनि फलानु फलानु भन्दै भन्नुपर्छ यार, धेरैजनाको देखिसक्यो। यसरी आउँछ माछा। दुईजना 5 लिटर जति थपिदिनु पर्ला जस्तो छ पेट्रोल। बाइकले चाहिँ अलिकति पानी मात्र हालेर भए पनि लानु पर्ला यार, बालुवाहरू भयो भने होइन, त्यो बालुवाहरूले गएर अलिकति के भन्छ ब्रेक प्याडहरू चाहिँ अलिकति चाँडो सकिने सम्भावना बढी हुन्छ अरे भने त्यही भएर पानी हाल्छ यसो अलिकति राम्रो वर्कसप देखेर होइन, कुनै त पानीको प्रेसरहरूको मेसिनहरू पनि फरक फरक हुन्छ कि वर्कसप अनुसार त, त्यही भएर चाहिँ कुदाउन मिल्ने बाटो आएको छैन अझै, त्यो भित्री बाटो भन्दा पनि मेन बाटो चाहिँ सही छ। हाल्ने यहाँ अगाडि छ एउटा पेट्रोल पम्प। कति छिटो 19 सेल्सियस डिग्री भएको। ए चाँडो चुप लगाएर नआएर मेरो बाइकमा तात्यो। इजी भइरहेको आज जे होस् कुदाउनलाई चाहिँ। अलि अगाडि चाहिँ कस्तो कस्तो भइरहेको थियो, त्यतिखेर अलिकति चेन चेनमा यस्तो बालुवा सालुवा छिरेको थियो। बाटो खाली भयो भने त यस्तो फास्ट हुन्छ, पुगिन्छ है जहाज पनि। है। चलो अहिले सार्नु नपरोस्।
यहाँ मास्कै छ।
हँ? कहाँ? छैन, डिगीमा चाहिँ थियो स्कुटरको। एउटा किन न 10 रुपियाँको। त्यो बिलबुकको ब्यागमा थियो, त्यो बिलबुकको ब्याग हालेन होला। आहा घाम लाग्यो यार, कस्तो टाइम लागेको। आज कति पुगेछ ब्यालेन्स? 197 घटेपछि त मजा आउँछ यार। घाम लाग्यो यार, म आएको छु, मजा आउँछ यार। कति छ पेट्रोल? कति भयो? तिमीसँग पैसै छैन? छ भने ल्याउ न। कति छ? खै ल्याउनु छ भने अहिले म अनलाइन हालिदिन्छु।
घर गर्ने एकदम गाह्रो छ।
आज 100 200 होइन, 1000 रुपियाँ ल्याऊ नि। अहिले म अनलाइन हालिदिन्छु, यहाँ डाटा चल्दैन जस्तो लाग्यो। अहिले म हालिदिएँ होला कि। अर्को छ र? छ भने दियो होला अहिले अनलाइन।
मेरो पैसा
म हालिदिन्छु, ढुक्क हो नि तिमी। आज भाइको पैसाले पेट्रोल हाल्ने।
कति?
1390
खुच्रो मसँग होला।
छ।
1300 कति?
90।
40 रुपियाँ पुगेन।
40 रुपियाँ छ तिमीसँग? 40 रुपियाँ मात्रै पुगेन।
5 लिटर हालेको होइन?
हँ?
500 हाल्यो, 5 लिटर होइन।
500को हाल्यो? ए टोटल जोड्नु भयो होइन दुइटाकै?
1300।
मैले त 5 लिटर भनेको थिएँ, 500 बुझ्नुभयो क्यारे। ठिक छ, जाउँ। 5 लिटर भनेको झन् ठिक्क हुन्छ भनेर, त्यही भएर त म त किन पर्दैन सोध्छु। चलो यति पेट्रोलले मलाई फर्कीसम्म पुगिहाल्छ, अहिले पछि हाल्छु। बिचरा त्यो अङ्कल न्याउरो मुख बनाइदिन्छ नबुझेर। हुन त 5 लिटर र 500 एउटा एउटा सुन्यो होला, 500 जस्तो लाग्यो होला, त्यही भएर 500को मात्र हालिदिनु भयो बिचरा।
खाली भयो भने त माको सुनमा सुगन्ध जस्तै हुन्छ यार मलाई त। मेरो बाइकको साउन्ड चाहिँ मैले किन राखेँ भने भोलि पर्सि स्पिड हान्दाखेरि होइन, नर्मली अहिले यतिको म त मजाले छोडिदिन्छ नि के, ए कुन चाहिँ बाइक आयो भनेर। भोलि पर्सि मैले खतरा कुदाउने भएपछि त झन् मलाई इजी हुन्छ। Oh shit. घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो भन्छ पढेको थियो बच्चा बेलामा पढे जस्तो लागेको थियो, त्यस्तै भइरह आज यो साउन्डको उसमा त पानी परेर हैरान भइसकेको थियो। नगरको जाने पनि बाटो त 3-4 ठाउँ छ, यताको बाटो चाहिँ अलिकति जे होस् कुदाउन मिल्ने खालको छ जस्तो लागेको थियो। अस्ति नै त्यो अर्को दाइहरूसँग जाँदाखेरि, स्पोर्ट्स बाइकवाला दाइहरूसँग जाँदाखेरि अब चाहिँ कुदाउन मजा आउँथ्यो यो बाटो। कस्तो गाडा गुडुङ्गा हौ, बाटो हेर्दा त कस्तो सम्मै देख्छ त। मामा मामा डर बाइक पछि पछि छ कि धेरै पछाडि छ, खासै स्पिड त हानेको छैन जस्तो लाग्छ। पानी चाहिँ नपऱ्यो हुन्थ्यो यार बेलुकासम्म है। आज वेदर चाहिँ अलिकति क्लाउडी नै छ अब होइन, वेदरले चाहिँ थाहा हुन्न, रेनिङ देखाएको थिएन आज, त्यही भएर चाहिँ राइड आएको। खै भर लाग्ने छोड्यो मलाई, कभी कभी त वेदरले पनि झुटो बोलिदिन्छ। यो बसले गरेर त हो नि। यही कुदाउने बाटो त यही एउटा छ। अब मजा आउँछ। होइन बिचमा यसरी आँटीहरू हिँड्छ नि त माफुले। फत्त रोड क्रस गरिदियो भने त है बिचतिर हिँड्छ होइन। अरूले जेसुकै होइन बाल छैन, मलाई चाहिँ कुदाउनु पाएको त्यहाँ। हो यो बाटो हो कि मैले आउनु खोजेको चाहिँ अघिबाट। ए के भन्नु ल होला। ओ my gosh, यहाँ पनि माथि बुध राखेको रहेछ सिसी। साउन्ड चाहिँ यस्तो मिठो छ नि, चलाउँदा पनि मजा आउने टाइपको है तपाईँलाई। My God. एक्लै आनन्दले घाम पनि मस्त लागिरह। एउटा फोटो चाहिँ सेल्फी लिनु पर्ला, फोटो चाहिँ खिच्नु पर्ला जस्तो छ। मस्त घाम लागिरह यार। सानो बच्चा नि फर्की फर्की हेर्छ बिचरा। अब चाहिँ कुर्नु पर्ला केटाहरूलाई। यहाँतिर बजार जस्तो पनि रहेछ। कुकुर कहाँ ठाडो पार्छ यार साउन्डले। हेरे हेरे, अब कुदाउँदै हेरे। डर बाइकले अगाडि पठायो भने पनि नकुदाउने हो क्या, पछाडि आयो भने त कुदाउँछ। दुईजना छ नि त, दुईजनामा हुँदा कुद्ने स्पिडै एकजना हुँदा कुद्ने स्पिडै फरक छ कि डर बाइक। कुदाउनु। मलाई चाहिँ कस्तो रमाइलो लाग्छ कि फेरि अगाडिकोलाई कुदायो भने चाहिँ। Oh my God, यता राइड हो कस्तो त। त्यहाँ पुलतिर अस्ति नै चाहिँ साथीहरूसँग गएको थियौँ, आज चाहिँ अलिकति झोलुङ्गे पुल नगरकोटको। धेरै टाढो त छैन, त्यहाँ माथिको चिया चाहिँ मलाई याद आइरहेको थियो क्या, मिठो मटका टी। जेडेक्स बाइकको 50 हो पुग्दाखेरि त्यसको 70 समथिङ पुग्नुपर्छ कि। ताते के हो यार। दुइटालाई नि मजा आइरह होला यताको बाटो। Oh my gosh. Dirt bike त तुफान कुदायो त यार अहिले त। के हो, इनर्जी आए जस्तो छ त दुईजनाको। अघि त पछि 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 फसिरहेको थियो जामतिर त। यता पो आउनुपर्ने रहेछ राइडको लागि, कहाँ उता गइरहेको। लोकल दाउरा चुलो रिसोर्ट रे। वाउ, ये होता है ना पिस। आइ कति पुग्न लाग्यो। यस्तोतिर चाहिँ स्लो गर्नु पर्ने भने बिर्सिन्छ यार बिचरा मेरो बाइक, कान्द्रा बोर्डै हल्लिन्छ होला। के भएछ है? What a risky प्लेसमा रोकेको। हामी गयो यहाँबाट गुटुङ। वास्तवमा त्यो देखाएको छ त्यो चाहिँ छैन कि फेरि यहाँ। को बिराम भएछ। घरको ड्रेसअपमै मेरो भाइ रमाइलो छ उसलाई। ब्यागमा यसरी हेलमेट राख्न मिल्छ भनेर देखाएको होला कि होइन। हिजो भर्खर किनेको थियो, आज युज गर्नु पाएँ। त्यो हेलमेट हातमा बोके नि हुन्थ्यो कि अहिले चाहिँ वास्तवमा।
यत्रो सेभ ठाउँ हुँदै किन हातमा चाहियो भन न तिमी आफै। यसमा सेभ कि हातमा सेभ छ भन न तिमी।
अनि हात सेभ त यसमै छ, तर त्यो होइन काम बढाउन आनन्दले।
साह्रै राम्रै
हामी चाहिँ यहाँ अब मटका के अरे के चिया अरे खोइ, भाइरल चिया, भाइरल लोकल चिया कति साह्रो आइसकेछ है हाम्रो चिया त।
लोकल चिया आगोमा पोलेको छ, आगोमा पोलेको भन न, आगो
आगोमा के अरे पोलेको होइन हौ, आगोमा बनाएको।
आगोमा बनाएको।
तिमी चिया नखाने भने हो किन?
खाली पेट अनि चिया खानु कहिले ग्यास्ट्रिक हुँदैन।
है आम्मामामा ए पो याद गरिराखेको छु। ओइ चटपटे बनाउनु लाउ न फर्स्टमा, त्यसो भए त जाउ त आन्टी चटपटे बनाइदिनु भन्दा नि त्यतै भने। मेरो भाइ घरकै हालतमा पुलु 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 आयो गेम हेरेर। कति बजीसम्म सुतेको? 1 बजीसम्म गेम हेरेर सुत्यो अनि हिँड्न जाउँ
1 बजेसम्म अरे
4 4 3.5 3.5 3.5।
1 बजिरहेको थियो होइन,
गेम सुरु भएको है 12:45मा। अनि कहाँको
रात दिउँसो उठेको टाइम भने हो।
ए अनि हेरेको भन्छ अब।
गेम हेरेर चाहिँ बिहान रात दिउँसोको 1 बजी उठ्यो भने के तिमीहरू दुईजना।
म त 2 बजी हो साँच्ची, घडी हेरेको थिएँ।
वर्ल्ड कप त अब पनि, अब त सक्यो।
म त 11:30 बजी उठ्यो।
राम्रो, आहा कति राम्रो, कति साढो र 11:30 बजेर
म त 2 बजी हो साँच्ची।
अनि 5 बजे सुतेर 11:30 बजे कति कति घन्टा सुतेर
पनि भयो दिदी भएको खाऊ ग्यास्ट्रिकले। मेरो भाइ बरु हेल्थ केयर, हेल्थ बडी उ गरेर केयर गर्दो रहेछ। हामी चाहिँ यहाँको मिठो चिया खाएर अनि यहाँबाट एकछिन तल जान्छौँ। यहाँ तल चाहिँ एउटा स्पेसल झोलुङ्गे पुल छ होइन। भाइ त आएन होला, म चाहिँ अस्ति एकचोटि आएँ, यो चाहिँ सेकेन्ड टाइम। तर वाकिङ पनि हुन्छ अनि त्यसपछि त्यहाँ अलिकति हावा चलेर वाउ पनि छ कि रमाइलो। यो चिया र चटपटे मिस गरिरहेको थिएँ यार मैले काठमाडौँमा। काठमाडौँ कि होइन, यो त कति पनि टाढो हो, तर मिस चाहिँ गरिरहेको। अर्को स्पेसल चाहिँ अब चाहिँ आइपुग्यो है। खाना चाहिँ अब मजा आउँछ माको चटपटे सकिन लागेछ, चिया पनि सकिन लागेछ। कति आनन्द छ र यहाँनिर बसेर खाना। मान्छेहरू पनि कतिजना धेरैजना आइरहेको छ। यहाँनिर गाडी पार्किङ गरेर अहिले त टिकट सिस्टम पनि रहेछ। अस्ति हामी आउँदा त अलिकति बेलुका भएर टिकट सिस्टम त देखाएको थिएन। अच्छा चाहिँ रहेछ।
कसले मिलाउँछ? कति कति टिकट कति होला ल गेस? टिकट कति होला एकजनाको?
20 रुपियाँ।
25 2 50।
ठ्याक्कै मिलाउनु एउटा एउटा ठ्याक्कै एक्ज्याक्ट।
त्यो भन नि त,
म 50 रुपियाँ।
50
तिमी
खै मैले देखाएको छैन होला। 20 रुपियाँ,
20 रुपियाँमा त कहीँ पनि टिकट छ।
भाइ कति
20 रुपियाँ नि हुन्छ ल।
राख्ने उनीहरूले कि 30 हो कि 50 हो।
मलाई भन त।
20 रुपियाँ क्या, 20 रुपियाँ मम्मी
ल 20 भाइ
ल म 30 दिदी भन्ने।
20 30 50।
पख मैले हेर न टेस्टी क्या है। यहाँनिरको यो अर्ग्यानिक उसमा आगोमा बनाउँछ अनि खै त ब्लर पो भयो त यार। ए छैन छ।
यहाँबाट यसो निस्किन्छ नि, साखो निस्केर मूलपानी निस्केर जाने, ऊ निस्केर जाने कि
अँ खै जे गर्दा नि हुन्छ,
के यहाँबाट फर्केर जाने बाटो?
हेरौँ न। खाएकोमा भिडियो तपाईँहरूलाई पनि गाह्रो होला हेर्ने मान्छेलाई पनि। भाइ पो पुरा एक्टिभ भइरहेछ त। नपखाउ है पकाउन चाहिँ। सबभन्दा मिठो चाहिँ यो रहेछ, अनि चटपट पनि मिठै छ। तिमीलाई सबभन्दा मिठो के लाग्यो
सुकुटी र चिउरा।
भाइलाई?
मासु मासु।
यो चाहिँ वास्तवमा मासु लभर भएर हो।
तिमीलाई चाहिँ? तिमीलाई
मलाई सबै मिठो भएर,
चिउरा कहिले मिठो हुन्छ।
चिउरा भएर त अनि यसमा सुगन्ध जस्तो भएर अनि सुकुटी खाएर नि। रेन्ज रोभर रहेछ यार, यहाँ सुटिङको लागि आएर। अब चाहिँ हामी तलतिर जाँदैछौँ।
गर्ने यार भाइ गाडी
डाई हार्ड फ्यान हो नि त म रेन्ज रोभरको, तर के गर्नु पैसा पो छैन त।
भाइ पनि लास्ट कबाडे भएछ फेरि।
के
म प्लेन किन्ने मान्छे सानोतिनो गाडी कहाँ किन्छु दाइ भन्छ त।
सानोतिनो रे 5 करोड पर्छ यार रेन्ज रोभरको नेपालमा त।
प्लेनको हिसाबमा त टायरै त्यत्रो
नेपालमा 5 करोड भनेछ, विदेशमा त 1-2 करोडमा त आउँछ होला। 1-2 1 करोडमा, 1 करोड।
त्यति नै पर्दैन होला।
विदेशी नेपाली हिसाब गऱ्यो भने पर्छ होला क्या 60-70 लाख रुपियाँ।
60-70 लाख भनेपछि त नेपालमा चाहिँ किन 5 करोड भयो त?
नेपालमा त ट्याक्स हो नि होइन नि, ट्याक्स करहरू के के गरेर पो त।
त्यो त यस्तो
चलो म भोलि पर्सि विदेश गएर चल्छु।
त्यो हाइलक्स ऊहरू छैन त, हाइलक्स छैन त इन्डियामा। इन्डियामा अनि कति 45-50 लाख छ, नेपालमा 3.5 करोड, 3 करोड 80 लाख छ।
यो के को?
होइन,
प्राडो हाइलक्सहरू
तर मलाई आज मेरो जिउ कस्तो हल्का फिल भएको किन हो?
हिजो जिम गरेर आज झन् अलिकति दुखिया चाहिँ फिल गर्छ, झन् भोलि झन् हल्का हुन्छ।
अलिकति हल्का भयो कि नत्र अस्ति नै त मलाई त आशा हुन्थ्यो। आज त हल्का, आज पनि हामी फर्केर गइहाल्नुपर्छ।
आज डाइरेक्ट दुध चिया खाँदा पनि आज
अँ भने आज त मिर्ची खाएँ होइन।
डाइरेक्ट
स्पोर्ट्स भन्ने कति चाहिन्छ। अस्ति छोडेको बेलामा त म त कस्तो लेजी भइसकेको थियो गाइस।
दिनभरि अझ फी हल्का हुन्छ बिहान गऱ्यो झन्।
है कहीँ घुम्न निस्किनु हुँदैन, पानी त ड्याममै परिहाल्छ।
जङ्गल जहाँ पनि पिसै हुन्छ कि।
कस्तो रोस हान्छ हो यो भाइ त। जङ्गल पिस भएर त जङ्गलमा आउने हो नि मान्छेले, नत्र त काठमाडौँको त्यो गुजुङ गुजुङमा बसिहाल्छ नि।
तपाईँले यहाँ भन्यो भने
होइन नि त, यो त नजिक हो नि त, के अरे काठमाडौँको नजिक आनन्द रोड पनि राम्रो छ। अनि स्पेसली अब ठाउँ पनि
हामीलाई त रोड राम्रो लागेको जस्तो त।
तिमीहरूलाई के राम्रो लाग्छ? डट बाइक लिएर हिँडेर अफ रोडिङतिर जाने मान्छे। मेरो बाइकलाई त एकदम ठिक छ यार केटाहरू। यहाँ म तलसम्मै लिएर आएछ है, कताबाट लिएर आयो थाहा छैन। पानी पऱ्यो, भिज्यो मेरो मेकअप। मेकअप त खासै त गरेको छुइनँ, तर छाता पनि छैन यार हामीसँग। र दौडीमा कति बिस्तारै हिँडेको, पानी पऱ्यो।
अब आउँछ र हेर्नु भित्र।
हेलमेट होइन, यहाँ मान्छे भिजिसक्यो। 20 20 चाले माथि ल दौड्यो। कस्तो मजा आउँथ्यो यार यस्तो बेला त। हुम्लाको तिमी कति राम्री तिमी, कस्तो मस्त पानी पऱ्यो यार। त्यहाँ मान्छे प्याक होला, तर मान्छे खासै धेरै चाहिँ छैन कि त्यहाँ। चलो माथिपट्टि जाने हो।
यता जानु होला नि, तल पनि जानु।
कस्तो बेला पानी पऱ्यो कि रेनी सिजन त यस्तै हुन्छ कि। मेरो मेकअप सत्यनाश भयो। सबजना मान्छे फर्केर आउँदै छन्। भाइ किन पछाडि बस्यो तिमी?
अब के गर्नु, भिज्दै हिँड्नु
पानी पर्यो। कसम यताको जङ्गल पो क्या दामी छ, यहाँ पिकनिकहरू मनाइरहेछ। आहा दामी देखिरहेको छ यार गाईको पानी परेर। यताबाट झोलुङको पुल चाहिँ जान नपाउला जस्तो लागिसक्यो। पानी पनि कस्तो सिमसिम पऱ्यो होला। माथि बस्दा त मजा आइरहेको छ। पुरै भिज्नुभन्दा त बस्नु पर्यो भनेर बसेको। यहाँ मान्छेले मासु खाएको देखेर मलाई पनि मासु खानु मन लागिसक्यो। कस्तो राम्रो छ हेर न, हरियो जताततै हरियो। आहा, यस्तो ठाउँ देख्न पाइन्छ तिमीले?
राम्रो ठाउँ छ नि त्यहाँनिर
कहाँ
घुम्न जानु।
सिधै तल देख्छ।
अब यहाँ बस्नु गर्छ, तिमी गएर आऊ ल।
उयो पुलमा डर लाग्छ त, त्यो हाइट फोबिया छ त।
हेर न कति लामो देखेको पुल त।
के
पह है पह। मान्छे पनि छैन।
बेला
बिस्तारै हिँड्नुपर्छ, पानी पऱ्यो होला। ड्रोन सट चाहिँ दामी आउने हो क्या यो ठाउँमा है। भाइ तिमी खुरुङ जाऊ त, कस्तो दामी आउँछ।
म बनाइदिन्छु, तँ जानु
हुम्लाको तिमी कति राम्री तिमी पर्यो नि। आ झन्डै चिप्लेको मायामा। पानी पस्यो क्यामेरामा। आहा सही छ नि। जङ्गल चाहिँ कस्तो डेन्जर देखिने क्या यार। आम्मामामा कस्तो
कस्तो राम्रो
है, क्या बाक्लो देखिने हेर न। ओ my God, यही भ्यू हेर्न हामी यहाँसम्म हिँडेर आएको। जाउँ यार, अब त पानीले भिजेर भएर टाउको दुख्छ।
अलिकति आउँछ।
जिम पनि जानुपर्ने छ। ल तिमी अब बनाउँदै आऊ ल।